गुड मर्निङ, नमस्कार सबैजनालाई अनि स्वागत छ मेरो च्यानलमा नयाँ भिडियोको साथमा। अनि नयाँ भिडियो भनौँ, अब धेरै भयो भिडियो पनि हालेको छैन। म चाहिँ अहिले भोजपुर गाउँ आएको छु।
एकचोटि थोरै स्याहार्नु लगेको त यत्रो यत्रो भएको कति।
गाउँमा पनि अहिले चाहिँ म सानीमाकोमा आएको छु। अनि अब म अपरझट परेर भोजपुर स्थित गाउँ आएको, जन्मथलो। यहाँ चाहिँ 1 गते बुवा बित्नुभयो अनि अचानक उहाँको स्वर्गारोहण भयो। त्यसपछि म चाहिँ हतार हतार त्यही 1 गते नै हिँडेको। अनि यताउता सबै कामहरू गर्दैछौँ बुवाको। अनि त्यसमा पनि फेरि आज चाहिँ बाउको अब राईकाहरूको परम्परा अनुसार चिन्ता बसाउने, के के धामी बसाउने भन्छ, राई धामी बसाउनुपर्छ, त्यस्तै छ।
झोला
अनि त्यहाँ त्यसको लागि चाहिँ हामी यहाँ यो कुखुराहरू चाहिने रहेछ, त्यसको लागि आएको सानीमाकोमा। अनि यहाँबाट लान लागेको। ए सानो बाबु पनि आइपुग्नु भयो, लानै पर्ने भयो नि सानो बाबु।
खुट्टा बाँध्नुपर्छ।
अनि छैन अन्त लगेको है अब।
उडीको भन्छ। डल्लै छैन कुखुरै लगिहाल्यो यो डल्लो
हाम्रो त्यहाँ कतिवटा खाइदियो भने होइन, केले खाइदियो
बन्द
त्यस्तो छ। अनि के
अहिले के पखेर यसरी पख्ने
हिँडिहाल्ने नि अब पखुवाको बाजेहरू, पखुवाको मान्छेहरू पनि आउनुहुन्छ। अनि फेरि हामी पनि त त्यहाँ बस्नु पर्यो, बाहिर बाहिरै डुलेर पनि हुने। हुन त बाहिर त डुलेको छैनौँ हामी, अब के गर्नु।
ठुलो भाले पराउमा आएछ
अर्को एउटा भाले पनि त चाहिन्छ अरे नि त पित्र गर्नलाई, त्यो पनि लिनु जानुपर्ने छ त्यहाँ। छोडिदियो भने त अनि समाउनु सक्दैन रहेछ। गएको लिन अस्ति ठुलो कान्छासँग,
बेलुका पखिहाल्छ राति त्यहीँ।
अनि बेलुका उहाँ कहाँ जानु पुरी गाह्रो हुन्छ त। त्यस्तो छ। अनि फेसबुकहरू अनि टिकटकबाट चाहिँ सबै आफन्तजन साथीभाइहरू अनि सबैले थाहा पाइसक्नु भएको छ बुवा बित्नुभएको भनेर। विभिन्न माध्यमबाट सबैजनाले हामीप्रति एकदमै सहानुभूति अनि यस्तो के भन्छ समवेदना प्रकट गर्नुभएको छ। यस्तो कठिन यो घडीमा यहाँहरूले देखाउनु भएको सहानुभूतिहरूलाई चाहिँ हामी आत्मसात गर्दै अगाडि बढ्नेछौँ। अब बुवा खासै बिरामी पनि हुनुहुन्न थियो, अब अचानक आनन्दले खाना खाएर सुत्नुभएको मान्छे, अब स्वास्थ्य स्थिति पनि राम्रो थियो, बेला बेला चेकअप गरिरहने, काठमाडौँ बोलाएर लगेर सबै ठिक थियो। अब खै लेखन त नै त्यस्तै होला कि हाम्रो बाउको त्यस्तै लाग्छ कहिलेकाहीँ त। अब गाउँ त आयो, यस्तो कठिन घडीमा आइएको छ, जुन चाहिँ अब कसरी शब्दमै बयान गर्न सकिरहेको छैन, त्यस्तो अवस्था छ। अब सबै बाउको काम सकेपछि चाहिँ म सबै त नसकिएला, अब 45 दिनमा अन्य कामहरू गर्ने योजना छ, त्यसपछि फेरि गाउँ आउँछु। अहिलेलाई चाहिँ हामीले धामी राख्ने कामसम्म सकाएर काठमाडौँ फर्किन्छु। हुन्छ, आज छ धामी राख्ने कार्यक्रम, बेलुका भनिसकेको छौँ, राई धामी भन्नुपर्छ। अनि अब धामीकोहरूको पनि हल्का खिच्छु म, आफ्नो परम्परा के भन्छ त्यसलाई, हाम्रो संस्कार अनुसार के के गर्नुपर्छ देखाउँछु। अब यो मेमोरिज पनि होस् भनेर मैले चाहिँ खिच्न थालेको। हिजो अस्तिसम्म चाहिँ खासै खिचेको थिएन, अब किनभने अवस्था पनि त्यस्तै थियो, एकदमै गाह्रो भएको थियो। हामी अब छोराखालहरू पनि सबै बाहिर बाहिर, कोही कता कोही विदेश, म काठमाडौँ, अनि सबै बिस्तारै भेला हुँदैछौँ। अब 4जना त घरमा भेला भइसक्यौँ, अब एकजना अझै विदेशमै छ। अब सायद सम्भवतः मिलेसम्म ऊ पनि आउँछ होला, अब कसरी मिलाएर 45सम्ममा आउँछ कि उपस्थिति जनाउँछ होला, मलाई त्यही लाग्छ। मर्ने चोला मरिन्छ नि, अब के गर्नु।
अब बुढाबारी अब।
मरिन्छ अब, यस्तै हो, ठिकै छ, के गर्नु त, मरिने रहेछ, अघि पछि सबै मरिने रहेछ।
ए म त अब
अब त त्यस्तै लाग्न थालिसक्यो।
के
म पनि अब अरे
अब मलाई लाग्छ
कोदोको जाउँ
छ अब आज
सबै मरिने रहेछ, पालो पालो मरिने रहेछ, को कहिले भन्ने मात्रै हो।
अब हाम्रै धामीले बोलाएको नि धामी यसो गर्ने अब त्यो अब चुला धामी खाने अब गरौँ।
लु भरे खानासाना उतै खानु आउनु, अनि उतै बस्नु,
अब म निक्लन्छु साँझ मात्रै निक्लिन्छु होइन,
अनि एकछिन धेरै बेर बस्नु पर्दैन होला, बुढो मान्छे गाह्रो हुन्छ, आराम गर्नु अनि त्यहीँ सुत्नु है।
अनि म बसिहाल्छु नि, म त ठेड्छु नि त, म त रातभरि पनि ठेड्छु।
होइन, अनिदोले असर गर्छ नि त, अनिदोले, त्यसरी बुझ्नु न।
अब त्यो त भइहाल्छ, त्यो होइन के होइन।
ल
अब
मैले
साँझ साँझ फेरि
अझसम्म त म त त्यो ठेडे हिँड्नु सिन्नु यताउति।
ल्याउला 4500 4000 दिएर
ल
अहिले खेना गएँ, खेना सिरानदेखि पुछार
4000 मलाई
हजुर, जाँड नखाउँ होला हौ सानो भए, खै जाँड खानु।
हालेँ, म अर्कै छानिदिन्छु।
के हो यो चाहिँ, पिना हो?
त्यो खोइ हार केटाले कहाँबाट ल्यायो के गर्यो,
यो उ तल तल हान्नु पर्यो, कुटेर हानिदिनु पर्छ।
ए
उड्दैन क्या अरे।
के अरे
के फेरि सुन्तलाको झाङमा झुन्डिन थालिस् त? खाऊ त खाऊ अब के।
राम खाने
सुन्तला पनि फलेछ सानो बाउहरूकोमा।
अहिले सकियो।
हिजो झुप्पा थियो अस्तिको दिन आउँदा, अहिले त छैन रहेछ।
यो उ लगो दिङलाको रौहरूले खायो क्या।
पानी हाल्यो भने चाहिँ राम्रो हुन्छ अरे क्या हिउँदोमा।
अनि पानी कहाँदेखि ल्याउनु त?
ए हुन त हो, यहाँ त पानी पनि छैन।
अहिले अलिक बिरुवामा चाहिँ उ म गिलेनदेखि बोकेर लिएर ल्याउँछु, अब चाहिँ ल्याउनु पर्ने।
ए बा यहाँ यस्तो स्टेप, फेरि त्यहाँ त्यस्तो, माथि चाहिँ ह्वाङ्गै छोड्यो।
पहिला योभन्दा अग्लो चाहिँ मैले जोडिदिएको।
ए
भाउजू यहाँ नबस्ने रहेछ, नबस्ने भन्छ।
खा त, हामी त खै अब जाँड खान्छौँ जस्तो छ त, जाँड नखाने मान्छे खानु। सुन्तला कति अहिले त अनि माघ महिना मिठो हुन्छ हौ।
अलि अब के हो, नखाने नखाने
ए हालिसक्नुभयो जाँड? ल बस्नु दाजु, तन्काइदिइहालौँ जाँड। अब बिहानै खाने अब के।
होइन, अलिअलि खाँदा केही हुँदैन।
अलिकति मिठो छैन।
ए यता यसो गर्नु
म त हो कि हानिदिएको
ऊ जस्तो रहने दाइ जस्तो क्या, बिहान ला यस्तो खान्छ भन्छ।
मिलाएर। मेरो यस्तो खाँदै गरेर त युट्युब हुने कति छ
निगार जस्तो छ त सानो भाउ, बाक्लो न बाक्लो निगार जस्तो
उतिर सिलिजुङको फेदतिर
छिप्पिएको जाँड हो।
चिप्पेको चिरी सर्ट पारेर छ नि त।
मसँग जाँड 3-4 डलम, म 3-4 डलम यो त अलि नमिठो, अस्ति यो जोड मिठो थियो सक्यो।
यस्तो त मिठो हुन्छ नि त। घर चाहिँ बेलुका नबढाएर त छैन, पाहुना आएपछि
बेलुका चाहिँ कहाँ बढाउनुहुन्छ त, कुरा नगर्नु।
बेलुका त बढाएर थुपार्ने हो।
हट।
अलक्षिण लाग्छ बेलुका बढाउनु भने। ठिक छ।
अनि
गयो ऊ दिङलाको त भेनार।
आज जाने हिजै लिएर त्यो तरकारी भुटेर दिएको, म लुगा लाउनु थालेँ। अनि गएन भने हामी बजार गएको, कर्मीहरूको तिनैजना गएको। यता लाग्दा उति छ
फिलिङ्गेको अचार हो यो।
के हो अरू कुरो के
ए
सिँदुर चाहिँ ए गोद्दै बोटेमा राखेको भने गुलियो हुँदो रहेछ वैशाखतिर, त्यो बोटेमा बसिरहेको
फेरि यो सुन्तला, यो सुन्तला चाहिँ फेरि झर्दैन नि,
फर्किन्छ होला नि त फेरि नमिठो भने।
त्यस्तो रहेछ।
हरियो पलाउँछ अनि फेरि आगोमा आफै हुन्छ क्या। ए यो बट्टा पनि छ नि त, के अचार लगाएको मैले खनाएको थिएँ अस्ति नै।
ए
अब छोराछोरी अब छोराछोरी आफू ज्यानको उ गर्ने कति बाँकी छ
अन्त अब पिर गरेर पनि खै के हुने होइन,
के हुने हो। अनि
त्यसले हामी सानोमा हुँदाखेरि पनि अचारहरू थरी थरीको खान्थ्यौँ हौ। यहाँ त के के खालको आँपको अरे, आलु बखडाको अरे, अनि मुलाको अरे, के के हो के के को थोरै मात्रै हो, चाख्छु मात्रै, भयो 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 भयो, त्यस्तो गर्थ्यौँ।
अलिक राम्रो छैन,
भर्खर सुरु मात्रै गरेको, अलिक तलै थियो।
चाख्छु म।
साह्रै मिठो छैन।
ठिक त त्यस्तै। मात्दैन, एक दुईपल्ट त मात्दैन नि त।
जाँदा खाँदैन।
माछा मलाई त अब एक वर्षपछि खाएको मान्छेलाई माछा नि।
अनि कता हुन्छ? यहाँ ठिकठाक पार्नु परेन, घरको कोही छैन बस्ने।
अँ, त्यो पनि हो। साँझ साँझ आउनु नि त मिलाएर।
हुन्छ।
उता उको बट्टामा छ।
त्यसरी
नुन कडा छ के त नखायो होला है।
केही हुँदैन।
हो, त्यसरी कहाँ जान्छ? ए तल मसी त मलाई तल थियो सिन्की भए बनाऊ त्यत्तिकै भयो, हिँडाइको यस्तो भयो।
कि अन्त अनि फुइँ परेर जम्मै भइरहेछ।
ए
यो झन् चलाएपछि झन् मुलाको
अनि काँचो तेल झन् अनि।
अलिक सानोमा खानुपर्छ अब।
मिलाएर
ल ल गएको है सानो बाउ, म निस्केँ, फेरि अर्को ठाउँ पनि जानु छ, दुई तिन ठाउँ चाहिँ जानुपर्ने।
त्यो गरौँ नि।
अँ
अनि सबै म यहाँ टाकन टुकुन गर्छु, भोलि फेरि म बिहानै उतो गर्छु। त्यही त भन्दैछु त, यता बारेमा हुन
सर्ट पार्नु नि ल।
भन्ने
कताबाट जानु फेरि?
यहाँ छ हौ बाटो।
गएको निस्क्यौँ है हामी, निस्केको है सानो बाउ।
धनियाँ उ त्यहाँ हानिदिएको थिएँ, उ तल हानेको मल लाउनु पर्ने, अन्त आमाको कपुर छेउमा कमसेकम नै मल हान्नुपर्ने।
ए
देवा त्यस्तो भएपछि त्यतिकै म अनि 7-8 दिन भइसक्यो काम नगरेको, सिक्दै भएको
ल ल, तोरी त राम्रो रहेछ नि त,
यतिको नभए त अनि तेल खानु परेन।
कस्तो मजाले फलेछ नि त।
यो हाम्रो कान्छाकै हो, यो चाहिँ कान्छाको, अरू उँधोको चाहिँ मेरो यस्तै फलेको छ तलतिर।
हँ ए राम्रो भयो फलेछ नि त, झप्प भएको छ, फलेछ पनि राम्रो।
15 पाखे चाहिँ हुन्छ।
अब हामी चाहिँ यहाँबाट सानीमा साना बाउको घरबाट निस्केको, त्यसपछि अब हामी फेरि अन्त निस्किन्छौँ, अन्य सामानहरू पनि जुटाउनु छ यताउता।
कहाँ 15? लु ठुलो कान्छा यी टिपेर लैजाउँ।
ए के यो पो हो?
किवी चाहिँ एउटै बेला सक्थ्यो हो।
पहिला चाहिँ साना बाउहरूको घर यहाँ उहिले यहाँ थियो, अहिले चाहिँ छैन, पछि बनाउनु भएको यहाँ।
यो किवी त्यो 45 सालमै बनाएको यहाँ तल भत्काएर
धेरै पहिलाको कुरा हो। अनि यो चाहिँ मेरो घर, जङ्गलभित्रको देखिएको चाहिँ हाम्रो घर हो। यो सेतो जुम गर्दा चाहिँ खासै राम्रो देख्दैन रहेछ।
हामीले खाएको र यो गाउँैभरिको टिप्दै लाने त।
ए अनि
अनि
किबी पनि राम्रो भएछ त है,
किवी त यहाँ त कति फलेको छ कति।
मारिहाल्छ नि।
कसले कान्छाले रोपेको?
यो मैले जम्मा दुईजना खाएँ, एकजना त उता अझै छ।
राम्रो गरेछ त।
तर यो कहिले लग्यो मलाई केही पनि थाहा छैन।
ल दाइ यहाँ हालिदिनु त।
त्यो यो चाहिँ के अरे ठ्याक्कै टेम्के हो, पुरै कुहिरोले छोपेको छ।
टेम्के
उता चाहिँ के अरे सेलमे है, त्यो अग्लो डाँडा चाहिँ सेलमे हो,
हो, त्यो अग्लोको सेलमे हो।
हिजो चाहिँ फेरि खतरा खोलेको थियो।
त्यहाँ चाहिँ कुहिरो लागेको रहेछ। यो चाहिँ सानीमाहरूको गाउँ हो।
यिनीहरू मेरो बसाइमा चाहिँ एउटा पनि छैन,
अब चाहिँ खरको छाना लगभग विस्थापितै भएछ, सबैले जस्ता हाल्ने भएछ।
एउटा पनि छैन, एउटै छैन। यो धेरै वर्ष अगाडि
पहिला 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 चाहिँ फेरि जस्ताको छाना चाहिँ एकदम एका दुई घरमा मात्रै हुन्थ्यो नि त। यो टोलमा हेऱ्यो भने हलदार देवाकोमा थियो होइन फर्स्टमा, अब हुँदैन थियो, हुँदैन थियो।
अरूको थिएन। अनि पछि यो झनै 10-12 वर्ष भयो मुक्त भएको,
क ख पढेको स्कुल हामी
कसैको पनि छैन।
यहाँ चाहिँ हामी यो स्कुलमा चाहिँ क ख अक्षर चिनेको। अहिले चाहिँ कम्पाउन्ड सम्पाउन्ड लगाएर राम्रोसँगले।
फेरि यो कम्पाउन्ड लाउने चाहिँ मेरो हो, कुटाइ चाहिँ मैले खाएको निकैचोटि।
किन
कम्पाउन्ड लाउनुपर्छ भन्दा क्या, यो कम्पाउन्ड लाउनुपर्छ भनेर प्रस्ताव राखेर चाहिँ गोदाइ खाएको मैले यहाँ यही स्कुलभित्र
ए हो र? ए तपाईँ चाहिँ चिउरा खानेमा पर्नुभयो, त्यस्तो छ।
कम्पाउन्ड लाउनुपर्छ भन्दा चाहिँ मलाई त दिए त हालो, अनि के चाहिँ गर्नु। यो अस्ति हामीले भर्खर नयाँ फेरेको यो 15 दिन भयो यो जम्मै हरियो टिन लगाएको जति।
यो चाहिँ कखरा पढेको पहिलो शिक्षा चाहिँ यहाँबाट प्राप्त भएको।
यो पर्खालहरू, यो गेटहरू सबै
अनि यो चाहिँ श्री चण्डिका प्रावि दिपेनी डाँडाको भन्छ।
कुटाइ खाने चाहिँ म फेरि।
अनि अहिले चाहिँ रामप्रसाद राई गाउँपालिका 4 दलगाउँ भोजपुर पर्छ। कति सालको स्थापना हो यो? 46 साल रहेछ हो।
2046 सालको।
46 साल भनेपछि
यो पहिलोचोटि चाहिँ भुल्केभन्दा अगाडि ऊ त्यहाँ
48 सालतिर मलाई लाग्छ एक क्लासमा पढ्न आएको होला है हामी, कि कहिले हौ?
यो हो
ए होइन होइन, त किन अनि 46 साल लेखियो त दाजु?
होइन अगाडि
अनि 3-4 वर्ष, 4 वर्ष कि 5 वर्षपछि त हामी पढ्न आएको।
होइन स्थापना भएको पहिला त स्कुल चाहिँ पहिल्यैदेखि थियो। स्थापना भएको भनेको स्वीकृति भएको चाहिँ त्यतिखेर भीमकुमार राई को नेतृत्वमा भएको यो
ए गर्दाखेरि त अनि
स्कुल त पहिल्यैदेखि थियो नि।
हामी त तर 45 46 कि
यहाँ हामी पढेको भनेको
कतिमा हामीले गऱ्यौँ त,
44-45 सालतिर हो। यहाँ हामी आउनु थालेको चाहिँ
त्यस्तो हो र? ए अनि यहाँ चाहिँ अहिले हाम्रो भतिज हुनुहुन्छ, प्रधान अध्यापक प्रिन्सिपल भन्नुहुन्छ, जस यङ
विज्ञान राई हुन्छ।
विज्ञान राई।
यो स्कुल हिँडेको दलगाउँ
अनि कता अब दलगाउँ हो? ए नि त यहाँबाट दलगाउँ जानुपर्छ।
भिरकुटी
अनि नयाँ पुस्ताले अब स्कुल सम्हाल्नु भएको छ। भतिजलाई चाहिँ खै भेट्न पाएको छैन, फेसबुकमा मात्रै हुनुहुन्छ। भतिज चाहिँ, भतिजको गाउँ चाहिँ, प्रिन्सिपलको गाउँ चाहिँ ऊ त्यो परको घरै त्यही हो, मूल घर।
मूल घर चाहिँ, तर यता गैरामा ऊ त्यहाँ
घर चाहिँ कता? यहाँभित्रतिर छ हो।
छ। यो छिमेकीमा देखिन्छ, माथिदेखि देखिन्छ।
ए ए
ऊ त्यो घरले छोडेको ऊ त्यो गैराभित्र
जे होस् खुसी लाग्छ, अब नयाँ पुस्ताले सम्हाल्नु भएको छ।
यो आउँदो बजेट जति छ त्यति गरेको।
ल यही हो
आलु त बिचरा चाहिँ मरेछ।
प्रावि लेभलको पढाइ चाहिँ यहीँ गरेको मैले।
त्यो भनेको त्यति हो। अब यो आउँदो साल चाहिँ फेरि यो गर्नुपर्ने भनेको यही वर्ष हुन्छ।
5 कक्षामा चाहिँ फर्स्ट भएको पनि सम्झना छ, त्यति मात्रै सम्झना छ मलाई, 5मा पहिलो भएको। बाटो बाटो जङ्गलतिर भाले पाउँदो रहेछ त दाजु। के हो यो, वन कुखुरा त होइन नि, घर कुखुरै हो यो। ल हिँड्दैछ त यहाँ जङ्गलै, यहाँ सडकै सडक, जङ्गलै जङ्गल। हाम्रो गाउँघर चाहिँ यस्तै छ। यो चाहिँ मेरो घरभन्दा अलिकति तल्लो तल्लो गाउँ भनौँ न, तल्लो गाउँतिर। त्यहाँबाट अब माथिबाट पढ्नलाई यहीँ आउँथ्यौँ हामी सानोमा सबैजना। यो माथिबाट थियो, अहिले त यो सडक विस्तार भएपछि यताबाट मान्छेहरू यसरी हिँड्दो रहेछ, नभए चाहिँ माथिबाट थियो गोरेटो बाटो। उहिले त अब गोरेटो बाटो त अनि 30-32 वर्ष अगाडिको कुरा, हामी सानो हुँदा 35 वर्ष अगाडिको कुरा भनौँ न, त्यस्तो छ। अहिले त गाउँघरहरू पनि शून्य शून्य जस्तो, सबै शून्य, गाउँघर शून्य, घरहरू शून्य, अब आफ्नै घर पनि पुरै शून्य भयो, शून्य लाग्छ। बाउ आमा सबैजना हुँदा जस्तो कति फरक हुने रहेछ नि। अब बाउ नै मात्रै हुँदाखेरि पनि त्यो हाम्रै घर अर्कै थियो, अब अहिले अर्कै फिल हुन्छ, त्यस्तो हुँदो रहेछ। समयसँगै थुप्रै कुराहरू परिवर्तन भयो, अहिले मलाई त्यस्तै लाग्छ। अनि यहाँनिर बनेको यो घर चाहिँ हाम्रो भाइको हो, सानिमाको छोरा, कान्छा छोराको, हाम्रै घरमुनि भनौँ न, नयाँ बनाएर बसेको रहेछ। नभए त कस्तो छ भने अहिले त भएको घरहरू पनि छोड्दै तराईतिर झर्दै कता कता निस्किँदै त्यस्तो भइरहेछ। अहिले त झन् नयाँ घर बनाएर बस्ने त लगभग कमै हुन्छ क्या, त्यस्तो भइसकेछ। तर अब हाम्रो माथिको गाउँतिरै थुप्रै घरहरू छोडिसक्यो, वन जङ्गल भइसक्यो, घरहरू सबै भत्किसक्यो। छिमेकतिर त्यस्तै छ, नातेदार भनौँ न, के छिमेक भन्नु, त्यस्तो छ। हामी चाहिँ अब यहाँनिर आइपुग्यौँ कान्छा भाइकोमा। कान्छा भाइको चाहिँ यता हो। खै बाबा छोरीहरू? ए दाजु नमस्कार,
नमस्ते भाइ, आरामै हो, आरामै।
आरामै हुनुहुन्छ? गाउँतिरै हुनुहुँदो रहेछ होइन?
गाउँतिर छु भाइ।
ए खै कान्छा के हुँदै कान्छा?
त कान्छा किन आउनुहुन्छ?
सानीमाकोमा
हजुर, ए
झरेको एकछिन, अनि
कहिले फर्किनु हुने भाइ?
म त फर्किहाल्छु दाजु। को मान्छे हो, के मान्छे हो? हजुर देवा हौ देवामा कति जति चाहिन्छ त्यहाँ?
एक गुच्छी ल्याउँछ पो हुँदैन, पुग्छ होला नि त्यो गुच्छीले।
थान सान के के बनाउनु पर्छ होइन कान्छा?
थान बनाउँछ अनि त्यो
यसैले हो,
ए दुइटै हालिदिनु।
यसले त हो त थानलाई यस्ता त्यो बेर्ने अनि त्यो घुङ्ग्रिङहरूलाई यसरी बाँध्ने, त्यो के त्यो
दुइटै हाल्दैन, हाल्दौ सबै बनाउँछ भनेपछि लु चोखो त्यहाँ प्याक गरिदिउँ त त्यसो प्लास्टिकमा।
घर सर बाँध्यो भने त्यो के भलायोलाई त्यस्तो के केलाई बाँध्ने, त्यो
ए लु लु,
अहिले घर नबान्ने, अहिले घर नबान्ने 4500 मात्र अरे।
त्यसो भएदेखि त्यही के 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 घुङ्ग्रिङ बाँध्छ, थानलाई बेर्छ, सलेतो दियो बाल्दाखेरि सलेतोहरू त्यस्तै बनाउँछ।
ए ल ल, अब के चाहिन्छ अरू हेर है। यो पछि अर्को के चाहियो अरे? सिमरिक, सिमरिक, ल सिमरिक,
यति हो।
ल त्यस्तो हो।
म गएको थिएँ पहिलेदेखि पनि।
सब खेल्नु, तास जुवा नखेल्नु, तास जुवा खेल्ने पैसाले माछा मासु खानु, रमाइलोसँग खेल्नु, ए के अरे खानु।
काइँलालाई चाहिँ सम्झाउनु पर्यो। साइला खेल्दैन,
म त भन्छु साइला साइला खेल्दैन, म पनि खेल्दिनँ, माइला पनि खेल्दैन नि, अह माइला पनि खेल्दैन, कान्छा
खेल्दैन मैला
माइला खेल्दैन, कान्छा खेल्दैन, साइला खेल्छ।
अह कान्छा खेल्दैन। हाम्रो साइला खै अब कति
त्यो साइला खेल्छ,
काइँला
साइला यो ठुलो कान्छा।
त्यही त ठुलो कान्छा खेल्छ अनि साइला खेल्छ।
ओइ केटा ओइ, तेरो यहाँ आइसक्यो, यहाँ भिडियो रेकर्ड छ, त तास खेल्छस् मुला, तँलाई मैले ठोक्छु फेरि।
काइँला भयो
छोडिसकेको एक वर्ष हुँदैछ।
तास खेलिस् कि अनि मैले कारबाही हुन्छ मुला।
एक वर्ष भयो होइन, यही मेरो 3500 मारिदिएको हिजो अस्ति यही घरमा
एक वर्ष भइसक्यो छोडेको।
तास खेल्दाखेरि तास खेल्ने
यही काइलाले।
क्यालकुलेटर के पार पार गर्छ।
पैसाले मैले भने हार्ने पैसाले बरु मिठो खानु, राम्रो लाउनु, म त त्यही नै सोध्छु।
मम्मी कहाँ घर आयो?
मारियो भने
मारियो भनेको त त्यो त मारिन्छ भन्ने त कन्फर्म छैन नि त दाजु, त्यसरी बुझौँ न।
त्यो केही होइन।
मारिन्छ भन्ने त छ, त्यो ठेगानै हुँदैन। जुवा तास भनेको तपाईँले सुन्नुभएको होला, अब मैले त सानोमा सुनेको, बुढी पनि हान्थ्यो अरे, बुढीको साडी पनि हान्थ्यो अरे, घरबारी पनि हान्थ्यो अरे तास जुवा खेल्ने मान्छेले,
सोधा पनि छैन,
लानु है भाइ।
त्यस्तोसम्म सुनेको है। त्यो चाहिँ हो कि होइन दाजु?
भान्जीको एक बोतल, भान्जी एक बोतल रक्सी भयो।
हो हो।
हो।
अनि दाजु, बुढी पनि हान्थ्यो अरे, बुढीको साडी पनि हान्थ्यो अरे, बुढीको गरगहना हान्थ्यो अरे, घर जग्गा पनि हान्थ्यो अरे,
त्यो छैन अहिले
त्यो यही छ नि मान्छे, गाउँमै छ नि, अझ पनि जीवितै छ त मान्छे पनि।
त्यो हो ऊ। अनि उदाहरण हेरेर खेल्नु भएन नि दाजु, त्यस्तो हो क्या। ल भेट। अब हामी चाहिँ फेरि कान्छा भाइकोबाट पनि केही सरसामान किनेर घरतिर लागेको। यो चाहिँ नयाँ बाटो रहेछ कान्छा भाइकोतिर आउने। बाँदरहरू यत्रो यत्रो छ, गाउँ पनि सबै बाँदरले खाइसकेको छ। हो जान्दैन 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 गर्छ। हामी स्कुल जाने बाटो चाहिँ यस्तो छ अझै पनि। 5 कक्षा पढ्ने बेलासम्म हामी स्कुल यही बाटो भएर जान्थ्यौँ। अनि पर एउटा ठाडो बाटो छ, त्यो बाटो पनि जान्थ्यो, दुईवटा बाटो थियो।
यस्तो छ अहिले चाहिँ फाँडफुँड गरेको रहेछ। यहाँबाट अलिकति नजिक आएपछि हाम्रो आमा बाउ र बोजूको अब कपुरथान छ नजिकै, एकदम ओहोर दोहोर हिँड्दा डुल्दा त्यही बाटो पर्छ। त्यस्तै हो। अब त्यो कपुरथान हेर्दाखेरि चाहिँ आमा बाउहरूको अब सम्झना ताजा भइदिन्छ, तर एकदमै मन कठोर मोड भनौँ न, एक किसिमको अवस्था पनि परिस्थिति पनि अर्कै बनिदिन्छ। तर अब समग्रमा हेर्ने हो भने बाहिरतिर बसिन्छ, घरभन्दा बाहिर, अनि कहिलेकाहीँ आउँदा चाहिँ मनै यस्तो गाह्रो हुन्छ। यहीँ हुनुहुन्छ हाम्रो बाउ अस्ति फाँडेको। यस्तो छ, देखाउँछु म। राईहरूको चाहिँ अब यस्तै चलन हुन्छ। अब यही चलनलाई फलो गर्दै मगरहरू अन्य जातिले पनि यसरी नै राख्ने गरेको देखिन्छ। यहाँ हुनुहुन्छ हाम्रो बाउ चाहिँ आजभन्दा 18 वर्ष अगाडि, 17-18 वर्ष अगाडि आमालाई यहीँ राखिएको। आमाको आमा जबकि बोजू उहाँ त 44 सालमै बित्नुभएको आएछ नि। अनि यसरी अब 6 दिन हुन्छ बाउलाई यहाँ राखेको। हाम्रो बाउ यहाँ हुनुहुन्छ। फेरि बाटो पऱ्यो, म दिपेनी गएर आएको, अनि त्यही बाटो पर्छ। हिँड्दा डुल्दा आमालाई पनि भेटिन्छ यहीँ, बाउलाई पनि। यस्तो छ। आशीर्वाद दिनु सधैँ सधैँ। अब के भन्नु, बोजूले झन् आशीर्वाद दिनु, आमा बाउ बोजू सबैले। बोजू चाहिँ हाम्रै आमा बाउसँग बस्नुहुन्थ्यो, अनि त्यतिखेर बित्नुभएको। अलिअलि याद छ मलाई, थोरै मात्रै सम्झना छ बोजूको चाहिँ, त्यति धेरै सम्झनाहरू छैन बोजूसँगको चाहिँ। अब आमा र बाउको त धेरै छ। बाउ त भर्खर 82 माघ 1 गते, आज 6 दिन मात्रै भयो, त्योभन्दा बढी पनि भएको छैन। यहीँ हुनुहुन्छ हाम्रो बाउ। हामी छोराछोरीहरूलाई सधैँ सधैँ आशीर्वाद दिइरहनु बोजू, आऊ बाउ आमा सबैजनाले आशीर्वाद दिइरहनु है। अब आउँदा जाँदा समय मिलाएर भेट्न आउनेछु म जहिले पनि। खै जिन्दगीमा मलाई लाग्छ यस्तो दिन आउँछ भनेर कहिले सोचेको थिएन। अझै पनि मलाई सपना जस्तै लाग्छ। हो कि होइन कि जस्तो लाग्छ। बाउ अझै छ कि हामीसँग जस्तो लाग्छ। अब त घर पनि पुरै शून्य भयो। बाबा हुँदासम्म त ठिकै थियो, अहिले म छक्क पर्छु, घरै बस्नु मन लाग्दैन। के हो के हो जस्तो लाग्छ। घर बस्दा पनि अरू बेला जस्तो पहिला आउँदा यस्तै आफैले ढोका खोल्छ होला बाउले जस्तो लाग्छ। कहाँ छस्, पसलमा छस् भनेर भन्छ होला जस्तो लाग्छ। यस्तो दिन आउँछ भनेर कहिले सोचेको थिएन सानो हुँदा। के को चिन्ता छ तिमीहरूलाई, म छु, आमा छ, तिमीहरूको हामी छौँ भन्नुहुन्थ्यो बाउले। मेरो को थियो भन्नुहुन्थ्यो। अझैसम्म मलाई त्यो कुराले मनमा लागिरहन्छ। बज्यू बित्नुभएको अरे, बाउ 6 महिनाको हुँदाखेरि नै कहीँ कतै फोटो खोज्दा पनि नदेखेको अरे, नभेटेको अरे आफन्त सबै भन्नुहुन्थ्यो। के गर्नु, त्यही सम्झेर मैले धेरै फोटोहरू खिचेँ। बाउ पनि आमा पनि कति मजाले फोटो खिच्न मान्नुहुन्थ्यो। तर अब सम्झनामा फोटो मात्रै छ, त्यही सम्झना, बाँकी रहेको सम्झना र विगतको सम्झनाहरू र त्यही तस्बिरहरू मात्रै छ अब हामीसँग। भौतिक रूपमा बाउ हुनुहुन्न। सबै कुरा भएर पनि लाइफमा केही नभएको जस्तो शून्य लाग्छ अहिले। धेरै कुराको अभाव छ जस्तो लाग्छ। कतिपय कुरा मसँग छ र पनि खै कसरी भन्ने, म घरिघरि कहाँ छु जस्तो पनि लाग्छ, गाउँमै छु जस्तो पनि लाग्दैन। यस्तो थाहा पाइएको भए त 24 घन्टा बाबुआमासँगै बस्नुहुन्थ्यो नि, के गर्नु, हुन त थाहा नपाइँदो रहेछ। तर लाग्छ मलाई के गर्नु, अब छिटो पाएको हो, मभन्दा भाइहरू छ, उनीहरूलाई पनि सम्हाल्नु पर्नेछ, जिम्मेवारी पनि छ, स्ट्रङ हुनुपर्छ भन्छु। तर कस्तो भित्रभित्र मन रुन्छ। 17-18 वर्ष अगाडि आमा बिते पनि अझै सम्झना आइरहन्छ। आमालाई त झन् केही गर्नु नपाएको पश्चाताप जीवनभरि लागिरहन्छ। स्ट्रगल फेस थियो, केही गरेको थिएन त्यतिखेर, अझै सम्झना छ। केही नगरिकनै एउटा भनौँ न जिन्दगीमा राम्रो गर्नुपर्छ भन्ने कुराहरू सिकाएको थियो बाबु र आमाले। मेहनत गर्नुपर्छ भन्ने, मेहनत गरौँ न त भन्ने भेषमै थिएँ आमा बिरामी हुँदा। खै जिन्दगी हो, त्यही कुराहरू भोग्नु पर्ने रहेछ। तर योभन्दा कठिन भोगाइ चाहिँ अरू हुँदैन रहेछ जस्तो लाग्छ अहिले चाहिँ मलाई। यही ठाउँमा हुर्केको, खेलेको, यहीँ काम गरेको बालापनमा बिताएको यही बारीको गल्ला काल्लाहरूमा ढुङ्गा डल्ला फुटाएको, हलो जोतेको, कतिपयहरू काम गरेको अझै सम्झना छ मलाई। बाउ र आमाले गरेको सङ्घर्ष मलाई अझै याद छ। खै कसरी भनौँ, हुन त अब हामी पनि मरिन्छ। आमाकै उमेरमा मरियो भने खासै धेरै बाँचिँदैन होला जस्तो लाग्छ। आयु त्यस्तै छोटो लिएर आमाकै जस्तो लिएर आएको छ भने धेरै समय पनि छैन। तुलनात्मक रूपमा बाउ त अब बाँच्नुभयो, थुप्रै सङ्घर्ष गर्नुभयो, धेरै कुराहरू देख्नुभयो बाउले। त्यसैले अब के गर्नु, अब बितेर त गइसक्नुभयो, गुनासो गरेर पनि केही फाइदा छैन। र पनि थुप्रै सपनाहरू थियो, तर त्यो सपनाहरू कतिपय सपना पुरै भएन। आमाको बारेमा त अब के भन्नु झन्, थुप्रै थियो सपनाहरू, केही गर्नु नपाई बित्नुभएको अझै सम्झना छ। अनि यस्तो चर्को लागेको हिँड्ने हो अनि मजाले। अनि छाना चाहिँ माथि के एक्लै?
म एक्लै।
छाना पनि अब जाने बेला भएको।
ए कता तराई झर्ने कि लाकुरे?
लाकुरेतिर पनि बस्नुपर्छ, तराईतिर पनि जानुपर्छ, सबैतिर।
ए अब जाने नि त के भयो त।
अनि के गर्नु, यी यस्तै बोल्दा बोल्दै मरिँदैछ यहाँ मान्छे। अनि डराउँदैछ मलाई ऊ छोरा बुहारीहरू सबै डराउँदैछ।
हो नि त। ए
अनि स्याहार गर्ने यहाँ बाउ ओ काइलाहरू, ए यो काइला साइलाहरू छ र पो, नभए त ऊ विपत्ता नपरिने रहेछ बाहिरै।
हो नि त, हो नि त।
र त बोकेर झारेर चाहिँ मैले बोकेर झारेँ, लड्छ भनेको हिँड्छु भन्दै थियो, कुदाएर झारेको।
हिँड्दै हिँड्दै त्यस्तै
अनि बाजे त बाँच्दो रहन्छ भन्छ आफै भयो।
त्यसै त्यो दिन बुहार नपाएको काका बाँगा छोरा मान्छे
ठ्याक्कै यस्तो उनीहरूको घरमा
राईको
राईको
ऊ काला मैला रहेछ,
हो हो।
बुढो बुढो मान्छे एउटा।
डल्लो।
हजुर
भतिजो चाहिँ उँधो कता ठेकेदारतिर छ अरे। अनि
ए हम चिन्छु उनीहरू बुहारी थियो, अनि त्यो बाख्रा पनि छ अरे।
हजुर हजुर हजुर
तर यता ओहोरतिर मसिनो काला भएको गोठ छ।
हजुर त्यही ठुलो गोरु जोत्ने बानी, फेरि यो सानो गोरुहरू ठुलो गोरु मेरो गोरु खरिदलाई दिएँ। अनि गोरु हिजो अस्ति त्यहाँ तल सबैजना भेलाउँदा
त्यो सानोले त
धामीले चाहिँ त्यहाँ गर्दैन, धामी चाहिँ गर भनेर छोडिदिन्छ क्या जिम्मा दिएर। उनीहरू त्यहाँ बस्नु हुँदैन भन्छ उनीहरूले क्या जिम्मा।
चुलामा त्यो उकालेर भर्नुपर्ने
यताको धामी चाहिँ तिमीहरूले गर भन्छ, एउटा अब गर भनेर हामीले जिम्मा लिएर अनि हामीले पनि काट्ने हो क्या त्यो चाहिँ।
भिडियो पनि गरेर तरकारी ल्याउनु पर्यो।
अनि त्यो जसले अब कसले जसले जिम्मा लिन्छ उसले
खोइ त
चुलाको धामी नभएको कारणले त गर्दो रहेछ।
बरु उसले सिकाउँछ बरु होइन, दाइ धामीले सिकाउँछ यसो यसो गर भनेर विधि सिकाइदिन्छ, तर ऊ बस्दैन क्या त्यहाँ।
हो त्यो चाहिँ सिकायो भने भइगयो नि त।
सिकाइदिन्छ फेरि धामीले पनि सिकाउँछ, सिकाउँछ सिकाउँछ।
सिकाउँछ भने भइगयो, एकजनाले गर्नु होइन।
सजिलो रहेछ नि झनै।
त्यो मलाई थाहा ऊ भइसक्यो। अब त्यो यसो
ए
हाम्रो उयो यहाँ बाङ्गाला श्रद्धा हुन्छ,
उहिले अब छाँटेको बाजे
ए
बिजुवा फापु गर्ने भनेको दिप्साको मै हो।
यता हुँदाखेरि आइन्थ्यो, उहिले 30 वर्ष
ए भइगयो त नि।
आउनु अनि सबै लेखेर ल्याउनु, लेखेर ल्याएपछि एक भाइले गर्छ बस्छ
सबै त्यस्तो के गर्नु, हामी वंशभित्र पनि छौँ।
चाहिन्छ
होइन।
त्यस्तै त्यस्तै अहिले दिप्सा चण्डी अब साकेला चाहिँ अलिकति मेरो आइदियो होइन कमी सपनामा, त्यही भएर मलाई 9 वर्षको थियो, 9 वर्ष मात्रै बाँचौँ भन्ने चाहिँ छैन, बाँचौँ धेरै मान्छेलाई रहर हुन्छ र चण्डी पुजेको छुइनँ फाल्टो।
लिँदाखेरि भनेको त्यसै गरौँ। त्यहाँ देउला त्यहाँ अब हाम्रो दाजुभाइ भनेर एउटा बाउ त पस्छ नै पस्छ कुलफुत्रामा, कुलफुत्रा पसेपछि लगाइदिने, अगाडि चढाइदिने। अनि
खाना नगर्नु,
होइन
खाना खानु न, खाना किन नखानु भएको?
खाना चाहिँ नपस्किनुहोस् होइन, म चाहिँ टन्नै हामी खाइसकिरहेको छौँ।
हामी अनि डुल्ने मान्छेहरूले खाएर हिँडेको नि।
खाइयो।
त्यसो गरौँ। अनि त्यहाँ म गोरु मिल्यो भने त्यता त्यतै गोरु लगेर जान्छु। त्यो भ्याउँदाखेरि अलिक पछाडि आउँदा पनि भयो होइन। त्यसरी गरेर त तिमीले सबै उल्टो पाल्टी दिनेमा सबै लेखेर ल्याउनु होइन, लेखेर ल्याउनु अनि सहज हुन्छ क्या।
हुन्छ दाजु, हुन्छ हुन्छ दाजु।
यो चाहिँ आज धामी बसाउनको लागि चाहिने भएकोले लिएको हो।
चाहिँ बाउको लागि धामी बसाउनु पर्नेछ।
बहिनी यो चिसो पानी ल्याएको
म त झुप्प निदाएछु घाँटे।
म पनि आज त लु टाउकै दुखोस् कि जेसुकै होस् भनेर टाउको जिउनु आउनु पर्यो भनेर
यस्तो बल्ल बल्ल उठेँ, ज्वरो आएको जस्तो भएर। अनि भोलि हिँड्नु हुँदैन अरे।
खै त्यस्तै कुरा आयो।
भोलि बहिनी भोलि हुँदैन, धामी नै बसाउ।
उहिलेको कुरा है त्यो, म त भोलि हिँड्नु भनेको।
अब भोलि नै धामी बसाउनु, ए आजै बसाउनु त कसरी भोलि हिँड्नु सक्नुहोस्।
दाजु।
प्रायः मान्छेले नि मरेलामा म यति मर्दैछु यो अब भने बाँच्दैन म भनेर त अघि
थाहा त भए पनि भन्नु चाहिँ हुन्न होइन,
दिने चाहिँ होइन, तर अब म बाँच्दिनँ भन्छ क्या मान्छेले।
आत्माले त्यसो भने
आत्माले त्यतिकै दिइहाल्छ
उसलाई महसुस हुन्छ। अब म
तर्साए पनि नडराउने खालको क्या बाउ त उहिलेदेखि नै। हामीलाई त अनि रातभरि हिँडाउँथ्यो।
त्यही त नि।
अनि त्यसपछि के को डर, जिउँदो मान्छेसँग डराउनु पर्छ, मरेको मान्छेसँग के को डर, भन्नुहुन्थ्यो क्या।
के को डर हो नि,
ठ्याक्कै त्यसो भन्नुहुन्थ्यो।
उहाँले त्यसै भन्नुहुन्छ, जहिले पनि हाम्रोतिर पनि आउनुहुन्छ भन्नुहुन्छ।
मनमा राखेको कति कुराहरू अब
अँध्यारो अँध्यारो भएपछि पनि अब म त जान्छु भन्नु।
अब आफ्नो खुसीले आउने मात्रै हो। अब चुल्हा एकै ठाउँमा भएको राम्रो हुन्छ सबैजनाले होइन। अब
ल केटाहरू त्यही हो है।
आउने बाटो पनि हुन्छ, चुल्हा सुल्हा म त पितृ सितृ गरेर निस्किनु पनि पर्छ।
ए बस अब कोही भोजपुरको सदरमुकाम बसोस्, कोही काठमाडौँ बसोस्, अब उता विराटनगर बसोस्, तर सबै शुभ कार्यहरू यहीँ गर्ने, यहीँ चुल्हा राख्ने, चुल्हाहरू नछुटाउने, हाम्रो सबै यहीँ छ भनेर यहीँ गर्ने।
सबैजनाको एउटा सङ्गम पनि भन्छ।
अनि जे जे गर्ने शुभ, हामीले शुभ कार्य गर्ने हो भने यहीँ गरिन्छ। सबै छोराछोरीको पनि यहीँ गरौँ, मरण परणको पनि सबै हामी मरियो भने पनि यहीँ गरौँ, त्यस्तो खालको राखौँ, त्यस्तो खालको गरौँ भन्ने कुरा क्या। अब
माइलाले पनि त्यही भनेको
हाम्रो माइलाले पनि त्यही भनेको छ। माइली त यहाँ अब आमा पछिको यो घर हेर्ने सबै कुरा जिम्मेवारी लिने माइलीकै छ। माइली भएपछि हामीलाई पनि ढुक्क छ, सबै छ।
अब पितृहरू गर्दा त म त अब निस्किनु परिहाल्यो। अब पितृको बेला त निस्किन्छु, अब निस्केर अब
त्यसरी छ। अहिले चाहिँ हाम्रो बाउको धामी बसाउनको लागि यस्तोहरू बनाउँदै हुनुहुन्छ, के के चाहिने चिजहरू।
काट नभन्दा अनि काका चाहिँ नकाट्नु हुने तपाईँ।
म जस्तो भेटेको त्यस्तो मात्रै गरेको कि
यो त छुरा नि सङ्गिन जस्तै हो क्या।
यो पनि हेर तिमीलाई सर्भिस बिहानको हो छोरा, यो बिहानको साग लगाइदिउँ।
ल सोल्टी साहब बिस्तारै खोइ के कस्तो छ?
होइन एक नम्बर हो।
दाजुभाइहरू एउटा मोटे एउटा काले।
कत्रो कत्रो घाँस लाग्छ सहीले त।
हाम्रो दोवाहरू चाहिँ आउनुभयो। लु आउनुहोस् है काका, आउनुहोस् है। लु बसौँ दाजु। लु
तपाईँलाई पर्खिँदा ढिलो भएको अनि काम भयो नि त पक्का।
भइहाल्छ।
ल लु यता पछि
भित्र छिर्नु नि दाजु।
ठिकै छ।
भनेकै
यो पनि
भयो
त।
म यहाँनिर दाजु
नानी यो पनि एकजनाले देऊ त चोखै हो।
दाजु
हाम्रो साइला कस्तो छ?
दुई पुरी बिस्कुट पनि खाएको थिएँ अघि साइलालाई गाडीमा। हो साइला अनि
खाना खानु न भात।
यहाँ सबै
लाइट दिँदैन दाजु, लाइट दिँदैन रहेछ नि।
हल्का खालको ठुलो दोडा एउटा अनि धुप
होइन
सुशान्त जे भने भान्जा भान्जी ज्वाइँ चेला चाहिँ हुनै पर्छ क्या राईहरूको जसको पनि। यहाँ अब उहाँ उचालिदिनु नि बाजे।
यसमा
नउचालिदिनु मागा तपाईँ।
अब भेटी 2-2 रुपियाँ राखिदिनु यहाँ, पहिला त्यहाँ राखिदिनु अनि त्यहाँ अनि यहाँ। पल्लो छेउमा 2 रुपियाँ राखिदिनु, यता 2 रुपियाँ, यहाँनिर 5 पैसा राखिदिनु। यो डढी यहाँ 5 रुपियाँ राख न।
अलिकता बस्नु, अलिक साइला बाजे बस्नु, तपाईँ कति बेर थाहा
अब यसो गर, पहिला मूलमा ढोक, टोपी खोलेर होलसेल
होइन त्यहाँ आफन्तहरूलाई सबै
पल्लो पल्लो त्यो पल्लो त्यो दियो बालेकोलाई नमस्ते गर्ने, दियो बालेकोलाई होइन, हातले मात्रै हौ, यता पनि गरिदियो।
सबैलाई अरूलाई नमस्कार भन।
अब दुवालाई ढोक्नु पहिला,
धामीलाई ढोक्दै,
अनि आफन्त जेठो बाको मान्छेलाई ढोक्दै ढोक्दै ल्याउनु, नचाहिने संस्कार नसिकाउनु त।
ए यता हो, काकालाई पहिला
अलि
सबैलाई सानो बाबुलाई त ढोक्छु।
त्यसरी
सबैजनालाई
यति सबैलाई मिलाएर मुख सिद्धि सबैलाई।
मुख सिद्धि गर्नु त अनि।
अब यो हाम्रो
गिलास मात्र देखाउने, गिलास देखाइदिने सबैलाई।
संस्कार भएपछि
महिला अब के अब हाम्रो दाइ अब कसो यता अब होइन भन्ने कुरा।
गिलास मात्र देखाउने।
गिलास मुखले नजाएको छैन है, गिलास मुखले नजाएको।
त्यो मक्री बुवाहरूलाई ऊ सानो बाबाहरूलाई
ऊ दिएको न
अनि यो पहिला सुरुमा
धुपौरे
मुख सिद्धि गरेर थाल्नु सुरु गर्नु न।
खोइ छ भन्छ, घरि बढी हुन्छ, घरि ठिक
जुन दिन उठाउँदै खाँदा हुन्छ,
घरि घट्छ, त्यस्तै।
त्यसरी भनेर भन्नु पर्यो।
15 रुपियाँ पैसा राखेर
अब अहिलेको अब
अब यहाँ घुमे आएर त को बस्ने हो, अब दाजुभाइ छैन।
त्यो चाहिँ एकजनालाई छोड्नु हुँदैन। तपाईँले काका बाउ कता त दाजुभाइले टिप्न चाहिँ गर्नु पर्यो।
भएको भने यसो गर्नु नि त नि।
यहीँभित्र त हुँदैन होला।
भाइले गरोस् भनेको दाजु।
होइन त होइन।
अनि अब म बाहिर बाहिर हिँड्ने मान्छे, अनि फेरि मेरो छालम छुलुम हुने ठाउँतिर अब कार्यक्रमतिर त्यस्तै जानुपर्ने खालको मान्छे। अनि फेरि अब यिनीहरू त भाइहरू दुईजना घरमा बस्छ, अब कान्छाले अब किन दिनु उनीहरू अब ऊ छ, अब कान्छा पनि बाहिर बाहिर हिँड्ने मान्छे, त्यसमा पनि म अब देशभित्रै भए पनि अलिकति छालाम छुलुम हुने खालको त्यस्तै पेसै त्यस्तो छ नि त। त्यो भएको भएर मैले चाहिँ नगरेर अब साइलाले गर्छ भनेको मैले चाहिँ सानो बाबुको पनि के छ सल्लाह?
अस्ति अब कुरै भएको एकजनाले गर्नु त भनेकै हो नि, तर कुन भाइ होइन, एक भाइ
त्यही त अब हाम्रो बाउसँग बाउले
अब साइला गर्ने कि अब ठुलो कान्छा अब गर्ने, अब एक भाइमा हुनु पर्यो। अब
तपाईँको फेरि दाजु शिर ढल्छ नि फेरि।
हँ?
तपाईँको शिर ढल्छ, जसले चाहिँ दाजु हुँदा हुँदै भाइले गर्नु भनेको नि शिर ढल्छ। हाम्रो संस्कारमा चाहिँ त्यो चाहिँ किराँतीहरूको चाहिँ
ढल्ने कुरा त नढलोस् भन्ने यहाँ हुइजान्छ नि अहिले।
गर्दाखेरि यसै
नढलोस् भन्ने त होइजान्छ नि।
त्यो चाहिँ दाजुको शिर है भनेर उभाइदिने त्यो संस्कार छ हाम्रो चाहिँ। अब तपाईँ त्यसरी आफू हुँदा हुँदै भाइहरूलाई संस्कार दिनुहुन्छ भने चाहिँ त्यो अलिकति म चाहिँ बोलेँ तपाईँहरूको के छ होइन,
त्यो गर्ने गरेकै छ नि, त्यो गर्ने छ।
तर यो चाहिँ घरमै नहुँदा पनि
घरमा
दाजु घरमा नभएको हिसाबले पो त उहाँ भाइहरूलाई दिनुभएको त।
घरमा बस्ने मान्छे नहुनु
त्यसको भए त किराती संस्कार अनुसार उसिरु भइदिने भन्ने छ नि त।
साइले गर्नु
हामी दाजुभाइ हामीले भनिसक्यौँ।
अब
अर्को बदल जाँड पनि चाहियो फेरि।
दाजुलाई पनि गर्नु पर्यो
अर्को बदल पनि चाहियो।
अर्को जाँडो रक्सी चाहिन्छ।
अर्को जाँडो रक्सीको बदल अर्को पनि चाहिन्छ।
पैसा चाहिन्छ।
सानोमा ल्याउट
मैले भन्नु खोजेको
अर्को बदल पनि चाहियो। दाजुले भाइलाई तँलाई जिम्मेवारी दिएछु भन्ने कुरा त चाहियो। अब
पैसा राखे पनि हुन्छ के 5 रुपियाँ पैसा
संस्कार हो के, बिर्सिनु हुँदैन। हामी किराँती हो नि, बिर्सिनु हुँदैन नि, बिर्सिनु हुँदैन नि त जीवनमा कहिले बिर्सिनु हुँदैन। किराँती संस्कारमा हो के।
के राख न हो त्यो जोडीले।
एक ठाउँमा त्यस्तै हो न, यसै होस् न।
अनि त्यो त ढोकिदिनेको लागि त राखेको हो।
अब
सेम्बी भनेर भन्दैन।
अब साइलो आइदियो साइला
जसको पनि हुन्छ नि त्यो पैसा दिने।
साइला पनि राख्नु।
छ यहाँ पैसा।
जसको पनि हुन्छ नि, जसले पनि दिन्छ नि पैसा।
उतै जा त।
यसरी हात
उतै जा न त।
यो
होइन,
दुईटा राख्नु, दुई ठाउँमै।
एकछिन है।
होइन, उसले राख्ने अरे।
भाइले दाजुले दिने हो, दाजुले भाइलाई दिने हो क्या।
त्यो एक बोतल जाँड, एक बोतल रक्सी।
भाइ त अब यसरी भनेर अब त बुढौली भइस् भन्नु पर्यो होइन।
यो चाहिँ भाइलाई अब लु, अब हामी
भनेर यता भाइलाई यो
तपाईँहरूले गर्नुपर्ने हो। अब तपाईँहरूले घरमा नहुँदाखेरि
यस्तो जेठाले यसो भन्नु पर्यो, म बुढाउली थिएँ, अब म परदेशी भएँ, तँ यो कुलपित्रा गर्ने भनेर साइलालाई त्यो एक बोतल रक्सी त्यो साट्यो। म परदेशी भएँ, बुढाउली तँ यो घरको भन्।
यो चाहिँ
राम्ररी भन्नु न, मिलाएर भइहाल्छ त।
तैँले कुलपित सम्हाल, तँ बुढाउली भइस्, म परदेशी भएँ, म जेठा पाएको थिएँ, तैँले गर भनेर दे. हो त्यो राख्ने।
अब तपाईँले अनि हल्का ब्रिफिङ दिनु।
बाउको बेटा
के के भन्छ तैँले भन्।
बुढौली भइस्, म दाजु भए पनि भाइ
बाउ पछिको
दाजु म पित्रा गर्दैछु भनेर भन्।
बुवाको 5 भाइ मा हामी सबैजना अहिलेसम्म छौँ।
गर्दाखेरि
एउटा कुरा दाई बाउपछिको जेठा दाई दाजु हुनुहुन्छ। खास गरी बाउ सेके पछाडि दाजुको काँधमा आएको जिम्मेवारी हो यो। तैपनि परदेशी अब हिँड्नुपर्ने हरेक कुराहरू भएको कारणले गर्दाखेरि मैले बाउपछिको दाजु बाउ सम्मानको मान्छे उहाँले मलाई जिम्मा दिनुभयो। त्यसको मैले मेरो रेस्पोन्सिबिलिटी घरको लागि पित्र के गर्नुपर्ने हो त्यसको लागि म बाँचुन्जेलसम्म तलमाथि हुने हुन्न।
लिँदैछु भन्।
संस्कार अनुसार मैले गर्नुपर्ने र जिम्मेवारी भूमिका निर्वाह गर्छु दाजु।
समाजप्रति
राखिदिएर ढोकिदियो खुट्टामा।
भन्नु
अरू सबैलाई ढोक्दै अब चाहिँ।
यो पनि यतै राख्नु।
अब ऊ जेठा त्यसलाई यसरी खोलेर
छर्किनु, तपाईँले पनि छर्किनु।
उठेर दुइटै खोलेर
दुइटै यसरी अच्छा अच्छा
चुलातिर अचाउनु, अलिअलि खानु।
यहाँ भइसकेको हो।
यो चाइचौँ गर्न मिल्यो।
दाजु भइसक्यो।
दुईटा। अर्को पनि।
यो दाजुको पनि त अनि त्यसमा चढाउनु होइन।
मैले गर्ने तिमीले मलाई त्यो
कसैलाई बाँड्नु मन छ भने बाँड्नु, नभए राखिराख्दा हुन्छ।
खानु नि चुस्सा चुस्सा।
यो लाइटर।
खानु न।
रियली दाजुलाई पनि दिनु, दाजु पनि खानु।
खानुपर्छ है।
लु, अब अगाडि बढ्नुपर्छ। त्यो त्यतै राख्नु, त्यतै।
अब सुरु।
ल, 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 अब सुरु।
लु, अब ज्येष्ठ साथीभाइ लगायत अब म थाल्छु है।
हजुर।
कताबाट दाजु? कता? कता?
गरो, ग्री, ती, मा, दे, सा, पर, दे, सी, हर, का, ती, औ, वा, जक, ती, का, सी, ती, सबै, हर, दर्शन, भेटी, मुटी, गरी, लागे, को, हर, उ, नि, को, ताई, भन्दा, गरी, हर, उ, नि, को, ताई, न्यु, कल, जग, बान, टिक्रो, बान, मा, कन्मे, पचो, न्यु, कल, जग, त्या, ठक, बिन, ती, भयो, उसको, हेर।
भने साँच्चै कुलपित्र गर्दा त नि दाँतादेखि पसिना आउँछ।
तपाईँलाई आउला, हामीले त
केही नजान्ने त कहाँ, तर जान्ने भएर दाँतदेखि पसिना गएर हेर्नु।
यहाँ छ, यहाँ पनि छ है। ठिकै छ। बाहिर रोशनहरूको
पऱ्यो।
सुरु गर्नु। कपडामा हाल्नुपर्छ होइन र?
कता राख्नुपर्ने के हो भन्छ नि धामीले।
पैसा
पैसा कसो एउटा धामीको।
गइएला गइएला दिएको मान्छे लागेको मान्छे लिप्त जाला। यहाँ तुमकुम यो संस्कार हो।
अहिले होइन। अब हेना कति जानुभयो? कतिजना आउनु?
सुनसाको मासु बन्द सपना दिन्छ, सिकाउँछ भने होइन। उदलगुरका त बुढी मान्छे बुढो मान्छे आउँछ,
नडराउनु, उसैले सिकाउँछ।
हो, सुकाएको मासु बन्द।
केस फुलेको डराउनु पर्दैन।
पहिलेदेखि चलेर
जसरी
पित्र गर्ने बेला हुन्छ त्यतिखेर।
तपाईँले भन्नु म गएपछि म 5 तपाईँको आयु दिन्छु, मागिदिन्छु, चासमा मागिदिन्छु, धन मागिदिन्छु भनेर चाहिँ बखान गरेर चाहिँ याद गर्नु पऱ्यो, उदल गर्नु पऱ्यो।
बाजे बाउ।
अब आज हाम्रो काका बाउ र
ऐठन चाहिँ गर्थे।
जेठा कोपा कोपासँग अब आगो ताप्दै बसेको हुन्छ।
सदा जस्तो हुनु भएन अब।
उता खानु पऱ्यो।
हुन्छ हजुर, हस् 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 दाजु।
बखान।
अब हाम्रो अब राई किराँत छ।
अझै यता नजिक आएर बखान।
पाखा जाने बेग्लै हुन्छ।
भएन त यहाँ त। भएन, भएन यहाँ त। यहाँ भएको छैन। फुट्यो।
यताबाट।
सबै घोप्टा। सुहोरे। उतो पनि।
यो पनि।
आजदेखि चाहिँ बाँधियो।
हामी चाहिँ अहिले चाहिँ भाइले जिम्मेवारी लियो।
कसले ल्याएको मानापाती उसलाई दिनु।
कसले ल्याएको यो मानापाती?
सबै हाम्रो
पूजा।
खोइ भान्जी।
उहाँलाई दिनु पर्यो।
कुलपित्रा।
भान्जी खोइ हौ।
पूजा कि पल्लवी?
अलग्गै ओरतिर घोप्टाइदेऊ न, भइहाल्यो नि।
बेग्लै बेग्लै।
छुनु हुँदैन फेरि। बाउको पित्र गर्ने ठाउँ त यहाँ छुनु हुँदैन नि त।
त्यो झर्नु आँट्यो है फेरि।
त्यो अलिक सर्छ नि त।
राडोले फुटेको।
यो मेरो।
यो उनी आत्तिएर तैँले ठोकाएर नि।
होइन, होइन।
अब यो खुकुरीहरू अरू बाख्रा साख्रा नकाट्नु तिमीहरू खाना, हामी चाहिँ हुन्छ। यो यहाँ झुन्डाइराख्नु।
सबैले मिलो।
खुकुरी त दाजु अहिले झर्छ नि फेरि।
यो झुन्डाउने छैन त।
मैले मुखमा
यहाँ छैन। उसले बेलुकादेखि भिरेको।
अब यसलाई युज गर्नु भएन अब।
यहाँ काँटी थियो दाजु, त्यहाँ।
ए, अहिले चाहिँदैन फेरि। अब यही हो कि, यही गर्नु पर्यो।
मा त छ।
सातो लान्छ अरे क्या?
एउटा
एउटा जसको भए पनि लान्छ अरे।
अगाडि बढ्छ। अब यो
हाम्रो अब बाउको लागि अन्तिम
सक्ने तपाईँहरूले अब गुनासो नगर्नु है अन्तिममा अब।
बाउ चाहिँ साम्खामा जानुभयो। अब यो आजको अन्तिम हामीहरूको
केही गुनासो छ भने भन्नु, नभए सकिँदैन।
छैन होला,
होइन बाबु? सबै नै अन्तिम भयो, होइन?
पित्र पनि भन्छ, होइन?
हामीले लिएर आएको तपाईँ साथीहरूलाई हुनु, उहाँको बुबालाई हुनु, उहाँको बुबालाई हुनु है।
साम्खामा जानुभयो बाउ चाहिँ। राम्रोसँग बस्नु।
हाम्रो भगवान् अब सधैँभरि सम्झने, अब यता त्यता सबै कुरा यहीँ हुनुहुन्छ।
अब जति गर्ने काम भनेको साइला
बाहिरतिर हुनुहुन्छ।
साइलाको।
दुःखपूर्ण काममा यहाँहरू उपस्थित भइदिनु भयो, आउनुभयो, त्यही भएर यहाँहरूको यो चाहिँ शिर बुहाउने भन्ने हुन्छ। अर्को कस्तो छ भने आउँदाखेरि ठेस लाग्यो होला होइन, कति अब गजाले हात थाल बजाउँदाखेरि फोका उठ्यो होला, दुःख नमानिदिनु
होला,
यस्तै हो। अब यस्तो काममा तपाईँ हामी यो दुःखपूर्ण घटनाको काममा अब फेरि फेरि भेट नहोस्, तर मृत्यु निश्चय हो थियो, निश्चय हुन्छ।
फेरि फेरि भेट चाहिँ नहोस् क्या यस्तो।
तर यहाँहरू आइदिनु भयो,
बस दाजुलाई छरिस होला।
यो दुःखद घटनामा घडीमा अथवा घटनामा समयमा बुवाको जुन कामको लागि यहाँहरू सबैजनालाई मेरो हार्दिक नमन छ, यहाँ आइदिनु भयो है त। लु अब यो चाहिँ धुनी भन् त्यो
दुई शब्द तपाईँ बोल्ने कि म बोल्नु हो?
लु है त, मेरो त
के भने अब यस्तो काममा अब भेट त नहौँ भन्ने हाम्रो सबैको चाहना हो, तर होइन अलिकति अब कुनै संस्कारै के भनौँ न है, भनौँ न अब मर्ने जन्मिने होइन,
भइपरि आइरहेको छ,
भइपरि आइहाल्छ। तर यो नपर्ने पनि थियो होइन हामीहरूले गर्दाखेरि, तर के भने यो सुङराङ पाराङदेखि नै यो चलन आएको रहेछ, रीतिरिवाज होइन, र यो नपर्ने पनि थियो, तर ठिकै छ। अब हाम्रो शिर त ढलेको थिएन होइन, तर भए पनि तपाईँहरूले शिर भइदिनु भयो।
शिर ढलोस् नढलोस् भनेर
त्यही हो।
हामीले पनि के सोचेको थियौँ अब त्यस्तो होस् भन्ने होइन, अचानक त्यस्तो भयो त अब।
परम्परा अनुसार होइन पालापाली होइन, हामीले पिता पुर्खालाई जसरी उहाँहरूले सिकाउनु भयो त्यसरी त हामी जानुपर्ने भएको भएर चाहिँ अब जहाँ
तर हामी जो माथि भन्दा पर्छ नि अब पर्नु चाहिँ पर्छ नि, हामी सबैमाथि पर्ने कुरो चाहिँ अब होइन,
यहाँहरूले लु
त्यो हो, जसरी भए पनि
तर तपाईँहरू त्यस्तो पर्यो भनेर
हामी उहाँहरू खुसी हुनुहुन्छ नि त। हामी उहाँले बाउ पिता पुर्खाले जे सिकाउनु भयो हामीले त्यही गर्ने हो नि त।
यहाँलाई लु
गर्नु पर्यो।
पर्यो।
जो माथि पर्छ
गइरहेको छौँ बाउलाई चाहिँ
अहिले यहाँ पऱ्यो भने हामीसँग भोलि पर्नु सक्छ।
त्यही त।
यो
तपाईँले टोपी लगाउनु पर्ने थियो, तपाईँको त टोपी रहेनछ त।
यो नपर्ने पनि हो होइन, अब
पर्दैन हामीलाई बन्द।
विमान बिचेत नहुनु ल। यो तपाईँहरूको यो
भइहाल्यो।
तल माथि हो, सबैमाथि
पर्ने सायद टोपी लगाएर हिँड्ने गरेर लु गिलास छ।
एकचोटि
फल छ, पाक्छ, पाकेर झर्नै पर्छ।
तपाईँले यस्तो भयो भने सबै माथि हो, यस्तै हो।
बाज भाँडो त्यसो मिलाएर
लु दाजु, तपाईँको भाग हो यो त, तपाईँले गर्नुहोस्। अनि त्यो भाइ
अब त हुन्छ होला त।
अब हुन्छ नि, यहाँ बस्नु परेन, अब एकछिन तपाईँ गएर फुटफुट हिँड्नुहुन्छ, मेरो काम छ अर्को। अब मान्छे
सधैँभरि यस्तो हुँदैन नि त। ए मौसम दाजु,
तपाईँकोमा त्यत्रो म गरेर दुनियाँभरि गर्ने, अनि तपाईँले फुट्टै
ओइ मौसम दाजु,
कताको वन काइला?
अब लु,
सबैजना लु बिस्तारै जानु होला, सबैजनालाई शुभरात्रि। लु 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 है, कान्छा पनि त झर्ने सुते भए भइहाल्यो,
दाजु त सिधै हो,
सुते भइहाल्यो नि त भाइ।
सबै
यो चाहिँ के गर्ने भन्छ अरे अहिलेलाई?
यसलाई चाहिँ माङ्सा राख्ने भन्छ। माङ्सा राख्ने भन्छ।
अब देवा कुलपितृमा गइसक्यो, नयाँ पुजारी देवा कुलपितृमा गयो, अरूहरू नहोस्, घरको केही नहोस् भनेर मांस हानेको दोफान दाफान नहोस् भनेर राख्ने।
नयाँ पुजारी भनेर,
यहाँ एक दुई पैसा
उता दाहिनेपट्टि
भेटी राख्नु पर्यो, यहाँ राख्नु पर्यो।
पर्छ। ढक्का
दाउरा ल्याउनु, दाउरा।
लागेछ।
काम अब काम
आगो बाल्नु है। रक्सी छ, ए, रक्सी छ।
सबै रक्सी जाने
अब है।
फलाउनु थाल्न।
तपाईँ हामी सबैजना दुःखको काममा भेट भयो। होइन, मलाई अब अहिले लिनुपर्ने हो।
माइली अलिकति अगाडि उही त्यतातिर आयो भने त त्यहाँ हेरिदिनुपर्छ।
त्यो कारणले गर्दाखेरि अब माइला दाइ पनि बाहिर सबैजना अब ठुलो कान्छा पनि कता कता बिरामी के अब भएको हुनाले मलाई जिम्मेवारी दिनुभयो बाउ पछाडिको अब यो कुलपित्र सम्हाल्नु, अब कहिले राम्ररी गर्नु भएको हुनाले गर्नुपर्छ भनेको हुनाले चाहिँ अब मैले यो जिम्मा लिएको छु। मेरो कर्तव्य अब जानी नजानी यो मेरो फर्स्ट स्टेप हो भनेको सुरुको सुरुवात हो। सकेसम्म बाउलाई अथवा आमालाई, बाउ बाजे जति सबैलाई पितृहरू जति पनि उहाँलाई अब गर्दैछु, अब चित्त बुझाउने कोसिस गर्दैछु।
पितृहरूलाई, पितृ हुनुभएको हाम्रो
अब त्यस्तो तलमाथि भएपछि माफ पाऊँ। अब किनभने अब हामी अहिले भनेको तपाईँको अब पुजारी भन्छ नि हाम्रो होमे जस्तो तपाईँको यो अब पित्र गर्ने म होमे नै भएँ होइन, तर बच्चा जन्मेपछि तोते बोली बोल्छ, यो म फर्स्ट स्टेपको बच्चा तोते बोली जस्तै हो, तोते बोली बोले जस्तै हो।
सबै दाजुभाइको भन्न
त्यो कारणले यहाँहरूले मैले अब नजानेको कुराहरूमा कतिपयले सिकाइदिनु होला होइन। त्यो कुरामा चाहिँ भन्दै मैले चाहिँ अब यो अब मेरो जिम्मेवारी चाहिँ सुरु गर्दैछु होइन। बुवा अब हाम्रो बुवा चुडाराज राई होइन, मेरो बुवा अब सुरु गर्दैछु।
बाजे
सबै
लु अब
अझ
अब लु है, म यो सुरु गरेँ। ल अब बुवा अब चुडाराज अब आमाहरू कोपा कोमा भन्छ, बजै पितृहरू जति पनि हुन्छ बिर्सेको
साइला नाति छोरा, साइला छोरा
सबैजनालाई चाहिँ छोरा नाति पनाति सबैलाई दुःख नहोस्। अब तपाईँहरूले अब आफ्नो आफ्नो ठाउँमा बस्नु होला बुवा सबैजना। अब त्यसरी
जे जस्तो हुन्छ अब यसरी
पानी निस्केन।
अब यो अलिक उ छ, अब यो अब
चिमट्ने, कचुर काट्ने,
भयो।
चेन्ज गर्नु मिल्दैन त्यस्तो खतरा। देखेन बाउको साइड लगाएर अनि यो बनाएको साइडलाई हटाएको।
सबैजनालाई अब यताउति अब बाउ बाजेहरू, आमाहरू, पितृहरू नरिसाउनु होला। ठाउँ ठाउँमा
हात काट्छ है त्यसरी तल गर्ने।
यो काट्ने पनि आइडिया चाहिन्छ त।
आइडिया पाए पनि
ल है ल
चित्त
हुनुपर्छ
अब यो भएपछि
अब यो रक्सी जाँड खोलेर यता गर्दै उता गर्दै उँभो
अब त्यो ल यताउति
पहिला रक्सी
अब होइन ठिकै छ। जाँडबाट पहिला रक्सी बन्ने हो क्या, त्यही भएर जाँडलाई दिने हो प्राथमिकता। पहिला चाहिँ रक्सी बन्छ कि जाँड बन्छ, कुखुराको पनि खुल्छ कि चल्ला बन्छ भने जस्तै कुरा।
अनि छेम्बी त मनाएको रहेछ त नि।
छेम्बी त मनाके
अब कुखुराले
लिएर अब पर्छाउने
लु।
दाउरा दाउरा
होइन होइन, बस्नु बस्नु पर्दैन। यो अदुवा अक्षता
ल त्यसरी राम्रो। अब सबैजना बुवा मम्मी अब सबै पितृहरू
ठुलो
खुसी हुनु होला। त्यो छोडै उता
उता
गर्नु होला। अब
अब
खुसी हुनु होला।
मैले
बिर्सेको नामहरू पनि सबै पितृ भनेपछि सक्यो। उहाँहरू अचङ्ग
एक मुष्टमा पितृ पुर्खाहरूलाई
राम्रो होस्।
अचार गयो होला त काट्ने यहाँनिर।
ए कहाँ अचार पुजारीले अचार
पुजारीलाई अचार चाहिँदैन।
पर्दैन, त्यो आइडिया छ।
उसको आइडिया मैले
बाउ पुर्खा आज हाँसो पक्कै पनि आज यो पुर्खाहरू सबै हाँसो होला।
ऊ हाल्नुपर्छ त्यो। त्यसलाई कसरी हाल्छ? पानी छैन जस्तो छ।
चिन्डोको र रक्सी र जाँडले पर्छाउने हो क्या।
टुप्पोमा पार्नुपर्छ क्या, टुप्पो। ए सबैजनाले राम्रो होस्, सबैजना नरिसाउनु होला।
फेरि फलाङ परेन। तिनचोटि
तिनचोटि फलाउनुपर्छ।
अब लु अब सबैजना।